नमस्ते साथीहरू, स्वागत छ तपाईलाई यस भिडियोमा। आज म एउटा नयाँ भिडियो लिएर आएको छु। विशेष गरी 2083 साल साउनको पहिलो साता निकै तनावपूर्ण अवस्थामा बित्यो लोकसेवा तयारी गर्नुभएको सम्पूर्ण साथीहरूको लागि। त्यही विषयमा मैले एउटा सानो क्लिप तयार पारेको छु तपाईँहरूको लागि। कुरो के भने जस्तोसुकै परिस्थितिमा पनि हामीले त्यो परिस्थितिलाई सदुपयोग गर्न सक्यो भने, त्यसलाई पोजिटिभली लिन सक्यो भने चाहिँ हामी जीवनमा सफल हुन्छौँ भन्ने एउटा ध्येय, एउटा सन्देश सहितको यो भिडियो तयार पार्दैछु। किनभने तपाईँ ल मानौँ तपाईँले जुन पदको तयारी गरिरहनु भएको छ त्यो पद यो साल खुलेन, 2083 सालमा त्यसमा भ्याकेन्सी आएन, होइन, लोकसेवाले विज्ञापन गरेन र पनि तपाईँ त्यही पदलाई निरन्तरता दिनुभयो, त्यही पदको तयारीलाई निरन्तरता दिनुभयो र तपाईँ अझै खारिएर जानुभयो भने नेक्स्ट इयर तपाईँले एउटा सिङ्गल सिटमा आवेदन दिनुभयो भने पनि तपाईँको नाम निस्किने चान्स हुन्छ। अहिलेको अवस्थामा के छ भने धेरैजनाको मन डाइभर्ट भएको छ कि के गरौँ, दोधारे भएको छ, के गरौँ कसो गरौँ, अन्त कतै जाउँ कि होइन। मैले त्यस्तो साथीहरूको लागि भिडियो पनि बनाइदिएको छु, जानु संस्थानतिर जानुहोस् है भनेर बनाइदिएको थिएँ। त्यो कसको लागि हो? जसलाई साँच्चीकै अहिले नै मलाई जागिर खानु छ भन्नेलाई मात्रै हो। तर जसले होइन ठिक छ मेरो पढाइ पुगेको छैन, मेरो पढाइ अझै निखारौँ, एक वर्ष निखार्ने समय मिलेको हो, यो चाहिँ अवसर हो, मैले यसलाई अवसरको रूपमा लिनुपर्छ भनेर यही पद जुन पदको तयारी गरिरहनु भएको छ सोही पदको तयारीलाई अझ निखारता ल्याएर अगाडि बढ्ने साथीहरूको लागि भने फेरि यो अवसर नै हो है। म यो किन भनिरहेको छु भने म स्वयं एउटा इक्जाम्पल हो यस्तै परिस्थितिको। सन् 2019 लकडाउन, कोरोना भाइरस, कोभिडको त्यति बेला हाम्रो चैतको 22, 21, 22, 23तिर इक्जाम थियो है। तर ठ्याक्कै 9, 10 कति 11 कति कतितिर चाहिँ लकडाउन सुरु भयो। त्यसपछि हाम्रो इक्जाम स्थगित है। त्यो पिरियड अब इक्जामको मुखैमा आएर परीक्षा स्थगित भइसके पछाडि अब काठमाडौँ थिएँ म, काठमाडौँ छोडेर अब के गर्ने त, लकडाउन भयो, अब कहिलेसम्म अनिश्चितकालीन लकडाउन कहिलेसम्म हुने हो, लास्टै साह्रै विश्व नै च्यापेर ल्याएको छ भनिसके पछाडि अब लामै लकडाउन हुन्छ क्या भनेर काठमाडौँ छोडियो, भ्याली छोडेर हामी फर्केर आइयो। साँच्चीकै त्यति बेला इक्जाम भएको भए मैले पास गर्थिनँ कि जस्तो पनि लाग्छ कि। किनभने अब माघको 25-26तिर प्रिटेस्टको इक्जाम हुने, त्यस पछाडि फागुनको 10-12तिर रिजल्ट आउने, त्यति बेलासम्म पास भइने नभइने त्यो फरक पाटो रहन्थ्यो। र त्यस पछाडि बिचको एक महिनामा कति तयारी गरिन्छ र? तयारी गरिँदैन, साँच्चै तयारी पुग्दैन है। र इक्जाम त्यति बेला तत्कालै इक्जाम भएको भए मेरो केसमा है पास हुने सम्भावना एकदमै कम थियो। तर भइदियो के त भने एक वर्ष लकडाउनको एक वर्ष इक्जाम रोकियो। अब सिधै अर्को वर्षको कति बेला भयो त, पुस माघतिर इक्जाम, कता पुसतिर इक्जाम भयो। भनेपछि त्यो पिरियडमा हुन त हामीलाई विकल्प थिएन, न बाहिर निस्किने अवस्था न केही होइन। त्यति बेला हामीले भित्रै बसेर पढ्यौँ। धेरै म जस्ता धेरै साथीहरूले पढ्नु, मैले मात्रै पढिनँ है, धेरै साथीहरूले पढ्नुभयो। ठ्याक्कै त्यही कुरा तपाईँले पनि अहिले यो एक वर्ष ठिकै छ त, अब यदि घर छोडेर काठमाडौँतिर जानुभएको छ भने अब बरु अलिक सस्तोमा बसौँ होइन, बरु फर्केर अलि नजिकको बजारमा बसौँ अथवा घरै आएर पनि सेल्फ स्टडी गरौँ, त्यो खालको प्लान बनाउनुहोस्। तर यसलाई चाहिँ ठिक छ, यो वर्ष नखुल्ला अर्को वर्ष थोरै खुल्छ मानौँ, किनभने तपाईँको पढाइ तपाईँको तयारी निखारिएर आएको छ भने त थोरै खुले पनि के फरक पर्छ र? पर्दैन है। यो अरूले के सोध्छ, अरू कस्तो हुन्छ, यी कुराहरूमा नेगेटिभ पार्टमा हामी जाँदै नजाउँ। कस्तो नेगेटिभ पार्ट भन्न खोजेको भने, ओहो मैले पढेँ भने त फलानाले पनि पढ्छ होला, कम्पिटिसन त उस्तै हो होइन। अहिले जुन तयारीमा छौँ, म पनि कम पढेको छु, ऊ पनि कम पढेको छ, तयारी ठिक छ, सबैको उस्तै एभरेजमा छ र यही कम्पिटिसन होला। पछाडि फेरि झन् बढी कम्पिटिसन, किनभने मैले पढ्ने भने उसले नि पढ्छ, अर्कोले नि पढ्छ। त्यो सोच्न थाल्नुभयो भने हुँदैन। अरूले पढोस् नपढोस्, तपाईँको आफ्नो तर्फबाट गर्ने कर्तव्य, गर्ने धर्म निभाउनु पर्ने भयो। मतलब यो 83 सालमा लोकसेवा खुलोस्, खुल्यो भने त राम्रो भयो है, तर खुलेन भने पनि हतोत्साहित नहुने, निराश नहुने, यसलाई चाहिँ अवसरको रूपमा ल्याएर आफ्ना तयारीलाई अगाडि बढाउने। ल इक्जामको लागि सुनौ, तपाईँलाई मौलिक हकको बारेमा पुरै थाहा छ, त्यसलाई विश्लेषण गर्न सक्नुहुन्छ, मौलिक हकका एकअर्कालाई इन्टररिलेट गर्न सक्नुहुन्छ।
सौर योजनाका हरेक चिजहरू पढेर सक्नु भएको छ। तपाईँको कोर्ससँग सम्बन्धित ऐन कानुन नियमहरू पढेर सकाउनु भएको छ, तिनलाई तपाईँको उत्तरमा समावेश गर्न सक्नुहुन्छ। विभिन्न करेन्ट अफेयर समसामयिक विषयहरूसँग सम्बन्धित डेटाहरूलाई तपाईँले आफ्नो आन्सरमा समावेश गर्ने टेक्निक पत्ता लगाइसक्नु भएको छ अथवा समावेश गर्न सक्नुहुन्छ। तपाईँको स्पिड कति छ, लेखाइको स्पिड, के अक्षरहरू साँच्चीकै सुन्दर छन् बुझिने खालको स्पिड, साँच्चीकै के 25 शब्दभन्दा बढी प्रति मिनटका दरले लेख्न सक्नुहुन्छ। यी यावत प्रश्नहरूलाई आफैले आफैलाई सोधेर आफैले आफैलाई स्वमूल्याङ्कन गर्नुहोस् एकपटक। सक्नु भएन भने, तपाईँले आफैले गरेको मूल्याङ्कनमा पास हुन सक्नु भएन भने तपाईँको पढाइ पुगेको छैन, अथवा पुगेको भए तापनि त्यसलाई अझै अगाडि बढाउनु पर्यो, अझै अगाडि अझै निखारता ल्याउनु पर्यो र एकदमै रेडी भएर हतियारमा धार लगाएर भन्छ नि, त्यसरी बस्नुपर्ने हुन्छ है। निराश हुनु भएन। अब भइदिन्छ के भने यदि ल म त यसपालि अन्तै जान्छु, सधैँको लागि जानुहोस् है, जाने भए सधैँको लागि जानुहोस्। भन्न खोजेको के भने ठिक छ, म त +2 पास गरेको छु, म राष्ट्रिय वाणिज्य ब्याङ्कमा दिन सक्छु नि त, मैले त इक्जाम दिन सक्छु अथवा नेपाल राष्ट्र ब्याङ्कमा दिन सक्छु, पाउँछु भनौँ न, इक्जाम दिन पाउँछु, म उतै जान्छु अब भनेर एक वर्ष गएर फेरि आउनु नराम्रो भयो है। अब जान्छु ठिक छ, यसले मलाई पत्याएन, यताको निजामतीले मलाई पत्याएन, म त्यहीँ जान्छु, अब त्यतै सेटल हुन्छु, त्यतै मेरो करियर सेट गर्छु भनेर एकोहोरो निस्केर सबै चिज छोडेर जानुहुन्छ भने ठिक छ, होइन भने आजसम्मको वर्षौँको मेहनत, अहिलेसम्मको त्याग, अहिलेसम्मको तयारी, अहिलेसम्मको लगानी होइन, सबै चिज एकतिर छोडेर जानु नजानुहोस् उतातिर। यदि जानै चाहनुहुन्छ भने त जानुहोस्। फेरि यस्तो हुन्छ, तपाईँले त जति तयारी गर्नुभएको छ त्यसले धेरै कुरा त उता सहयोग गर्छ, लगभग 50% जति त हेल्प गर्छ उतातिर। तैपनि यी कुराहरू तपाईँका स्वविवेकका निर्णय हुन्, तपाईँको व्यक्तिगत कुराहरू हुन्। मैले भन्न खोजेको लास्टमा निष्कर्षमा के त भने तपाईँ हामीले आजसम्म पढ्यौँ, एक वर्ष तपाईँको यो वर्ष नाम निस्किन्छ भन्ने ग्यारेन्टी तपाईँलाई पनि थिएन, थियो? तपाईँलाई पनि म एक वर्ष नाम ढुक्कले निकाल्छु भन्ने ग्यारेन्टी थिएन। अर्को वर्ष, यो वर्ष नखोलेर अर्को वर्ष खुल्यो भने म सक्दै सक्दैन भन्ने पनि छैन। उमेर हद नलाग्ने अवस्था मात्रै है, फेरि उमेर हद लाग्छ भने त्यो फरक कुरा हो, तपाईँहरूले अर्को विकल्प रोज्न सक्नुहुन्छ। र अन्य साथी जसको उमेर छ उहाँहरूले चाहिँ आफ्नो पढाइलाई निखरता दिनु बुद्धिमानी हुन्छ। र नानाभाँती कुरा अरूका कुरा सुनेर अब म पनि यस्तै गर्छु, म त जान्छु, टाढै जान्छु, अब यसो गर्छु है, अब साँच्चीकै निजामती सेवामा रहेर अथवा सरकारी सेवामा रहेर आफ्नो करियर बनाउनु छ भने यति धैर्यता, यति प्यासेन्ट राख्न सक्नु पनि पर्छ। म यति भन्छु अहिले, धेरै कुरा गर्दिनँ। तपाईँको आफ्नो तयारीलाई निखार्नुहोस्, तपाईँको आइक्यू लेभल बढाउनुहोस्, तपाईँको जिके पावर बढाउनुहोस्, तपाईँको डाटाहरू कण्ठ पार्नुहोस्, धेरै चिज र लेखाइमा एकदमै प्रमाणित आन्सर दिने खालको लेखाइमा हरेक ऐन नियम घुसाउने, ऐन नियमका दफा उपदफाहरू, धारा उपधाराहरू, त्यस्तै गरेर विभिन्न प्रतिवेदनहरूको डाटाहरू घुसाएर आन्सरलाई एकदमै मजबुत बनाउने, आन्सरलाई अझ एकदम परिष्कृत बनाउनेतर्फ लाग्नुहोस्। तपाईँको सरकारी सेवामा उज्जवल भविष्यको कामनासहित अहिले छुट्टिन्छु। हवस्, नमस्ते।